आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्वको विधिवत समापन गरिएको छ। जलाशय किनारामा पूजा सामग्री सहित व्रतालुले आदिदेव सूर्यको अर्घ दिएपछि छठ सम्पन्न भएको हो। यसअघि सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको थियो। 4 दिनसम्म अत्यन्त निष्ठापूर्वक मनाइने छठ पर्वको आज अन्तिम दिनलाई पारण भन्ने गरिन्छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गर्दै अत्यन्त श्रद्धापूर्वक छठ पर्व मनाइन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन पोखरी, नदी, इनार लगायतको जलाशय किनारमा हिजो दिउँसोदेखि नै पूजा सामग्री सहित श्रद्धालु तथा व्रतालु पूजा आराधना गरी बसेका थिए। छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफुल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिने व्रतालु 36 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार पारिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।